विस्तारित बैठक कार्यक्रममा नयाँ कर्मसमयले नाम वाचन गरेर र उहाँहरूले सम्पूर्णलाई उपस्थित गराइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। तथा हाम्रो कार्यपालिका सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रभित्र प्रवेश गर्ने आगन्तुक हाम्रो दर्शन दाईलाई कार्यपालिका सदस्य नेपाली काङ्ग्रेसबाट र यसै गरी हाम्रो भरतगोया गाउँपालिका वार्ड नम्बर 6 का पार्टी सचिव ज्ञानी थापाजीलाई पनि पार्टी प्रवेश गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका ज्येष्ठ नागरिक तथा फट्टेराम दगौरा चौधरीजीलाई पार्टी स्वागत गरिदिनको निम्ति, पार्टी प्रवेश गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो दीपक विकालाई दोसल्ला ओढाएर पार्टी प्रवेशभित्र आइदिन हुन मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो रोशन विक, दिल्ली विकजीलाई पनि म आइदिन अनुरोध गर्न चाहन्छु। राजेन्द्र विकलाई पनि पार्टी प्रवेश गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्जुन विकलाई पनि आइदिनको लागि मञ्चमा आइदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हर्केश विकजीलाई पनि आइदिनको निम्ति, मञ्चमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि मञ्चमा आइदिनको निम्ति।
सिङ्गो राष्ट्रियता, लोकतन्त्र र समाजवाद र संहितामाथि जुन उहाँले धावा बोल्नु भएको थियो, अन्ततः हामी सडकबाट, सदनबाट हामीले जुन सङ्घर्ष गरेर हामी यहाँसम्म पुगेका छौँ र यो लोकतन्त्रलाई बलियो बनाउन, गणतन्त्रलाई संस्थागत तरिकाले संहितालाई कार्यान्वयन गर्न र राष्ट्रियतालाई बलियो बनाउनको निम्ति विशेष त माओवादी पार्टी केन्द्रमा नवप्रवेशीको हिसाबले आउनुभएका हाम्रो यो गाउँ कार्यपालिका सदस्य तथा आदरणीय व्यक्तित्व हाम्रो टेकबहादुर विकजी लगायत हाम्रो एमाले पार्टीको वडा कमिटी सचिव ज्ञानु थापाजी र ज्येष्ठ कम्युनिस्ट मञ्च एमालेको चाहिँ जिल्ला सदस्य हाम्रो फतेराम डगौरा थारू लगायत सम्पूर्ण नवप्रवेशी युवा साथीहरूलाई म विशेष त कार्यकालको आगामी यो पार्टीमा अगाडि बढ्नुको लागि धन्यवाद भन्न चाहन्छु। कामरेडहरू, हामीसँग विचार सही भएको हुनाले लोकतन्त्रको लागि सङ्घीयतामा अगाडि बढ्नेछन्, हामी कहिले पनि टाढा रहने छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। विगत जसलाई हामीले नेता मान्यौँ, कार्यकर्ता मान्यौँ, जनप्रतिनिधि मान्यौँ, आज केपी ओलीले गरेको यो प्रतिगमनको यो पार्टी प्रवेशको लागि, बाटा बनाउनको लागि म विशेष भूमिका खेल्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। कमरेडहरू, विशेष त तत्काल अहिले हामीले गर्नुपर्ने कामहरूको बारेमा पार्टीको सर्कुलर र कि हामीले 30 गतेभित्र गर्नुपर्ने कामहरूको बारेमा यो सर्कुलरले बोलेको छ। दोस्रो कुरा स्वयं हाम्रो पार्टीको जिल्ला संयोजक कमिटीले चाहिँ धेरै कुरा ब्रिफिङ गर्नुभएको छ। म त्यतातिर अहिले यहाँ तपाईँहरूको लागि जान चाहन्न। त्यसैले तत्काल अहिले हामीले केही संयोजनको लागि केही विषयहरू साथी राखेर पनि मैले यो क्षेत्रमा हिँडिरहेको छु र साथीहरूसँग एउटा किसिमको भेटघाट भइरहेको छ र पछिल्लोचोटि अदालतले त्यो निर्णय गरिसकेपछि हाम्रो पार्टीले केही हाम्रा कामहरू ग्याप भएका थिए। अन्ततः फेरि एकपल्ट हामीले सुरुवात
संस्थागत गरेर यही माओवादी विचारलाई मानेर नै अगाडि बढ्दा भोलि त्यो कुरा अगाडि बढ्न सक्छ। यो कुरा काङ्ग्रेसहरू समाजवाद त्यही चिजलाई उनीहरूले छन्।
त्यति मात्र होइन, लम्बी चुनावमा हामीले बसेर हामीले उहाँहरूको कार्ययोजना गरेका छौँ र त्यो कार्ययोजना यो पालिका सेल कमिटीसम्म पनि गठन गर्ने भनेर तोकेको छ।
साथीहरू छन्। राजा सहितको हिन्दू विगतमा हाम्रो संविधान सभा
दोस्रो कुरा भदौको महिनाबाट हामीले हाम्रो पार्टी सदस्यता रिन्यू गर्ने कुरा र अर्को भनेको चाहिँ पार्टी सदस्यता आवेदन फारमलाई पनि सँगै जोडेर अगाडि जाने कुरा, यी दुईटा कामहरू तपाईँहरू वडा कमिटीका कामरेडहरूले गर्नुपर्ने अवस्था छ। तपाईँहरूलाई म यति कुरा भन्न चाहन्छु। त्यसो हुँदा कामरेडहरू, अहिले विशेष त हाम्रो पार्टी सरकारमा छ र सँगै सरकारमा हाम्रो गठबन्धन छ र प्रदेशमा माओवादी केन्द्रको संस्थागत हिसाबले हामी सरकारमा छौँ र हामी यो क्षेत्रमा हामीले चुनाव जितेका छौँ र तपाईँहरू हामीले चुनाव जिताएर अगाडि बढेका छौँ। त्यसैले आज हाम्रो पार्टी कार्यकर्ता साथीहरूमा केही हौसला हुन अनिवार्य जरुरी छ। त्यसैले निकट भविष्यमा अर्को चुनाव आउँदैछ र विगतका कुराहरू हामीले समीक्षा गरेर विगतबाट केही कुराहरू सिकेर आगामी
विगतमा संविधान सभा प्रचण्ड पद भनेर हामीले कुनै बेला हामीले गऱ्यौँ।
त्यसैले हाम्रो माओवादी पार्टी जसरी जनयुद्धको कालमा 62 63को भन्दा अगाडि जुन सिस्टमले पार्टी अगाडि बढेको थियो, अहिले पछिल्ला दिनहरूमा हाम्रो पार्टीलाई पुनर्गठन नयाँ ध्रुवीकरण गरेर अहिले माओवादी केन्द्र, एकीकृत माओवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै अहिले हामी यहाँ पुगेका छौँ।
त्यो माओवादीको राजनीतिक एजेन्डा पुरा भयो, तर अहिले हाम्रो विचारलाई अगाडि विकास गरेर जाने सवालमा हामी कहीँ न कहीँ अल्झिरहेका कुराहरू स्वयं हामी नेताहरूलाई र हाम्रो पार्टीका नेताहरूलाई महसुस भएको छ। यो कुरा त्यसैले अबको वर्षहरूमा हाम्रो पार्टीको संसदीय कमिटीले हाम्रो एउटा माओवादी धाराको विचारलाई एउटा संश्लेषण गरेर अब हामी वैज्ञानिक समाजवाद।
त्यसैले यहाँ आउँदा हामी 74 सालबाट अलिकता हामी लोभी भएका छौँ, केही अल्छी भएका छौँ, हामी केही परनिर्भर भएका छौँ। किनकि हामी चुनाव जित्नको लागि गठबन्धन गर्नुपर्ने र चुनाव जितेपछि हामीले केही लोभी हुनुपर्ने, केही अल्छी हुनुपर्ने जो हाम्रो परनिर्भर अवस्था छ, यसलाई हामीले सङ्घर्ष गरेर रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। कि स्थानीय चुनावमा हामीले एकल एकल हामीले फाइट गऱ्यौँ, हामी जनताका एजेन्डा लिएर हामी गयौँ, हामी सिङ्गल रूपमा हामीले केही मत बला हामीले गऱ्यौँ, हामी सफल थियौँ। र सङ्घ प्रदेशमा आउँदा हामी अलिकता तपाईँको के हुनुहुन्छ भने परनिर्भर कुनै पार्टीसँग हामीले गठबन्धन गरेर जानुपर्ने अवस्था भयो। त्यसले गर्दा अहिले आउँदा हाम्रो पार्टीको सङ्गठन र हामी कार्यकर्ताहरू हामी त एक्लै सक्दैनौँ क्या हो, हामी त कसैसँग एकता गर्नुपर्छ, उस्तै भएर गठबन्धन गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकताले अहिलेसम्म काम गरिरहेको छ। त्यसैले जुन यो 74 सालको गठबन्धन थियो सायद त्यो टुट्यो हाम्रो पार्टीभित्र। अहिले आउँदा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट माओवादी केन्द्रमा हामी छौँ। त्यसैले आउने चुनावमा पनि के हुनुहुन्छ भन्दा हामी परनिर्भर होइन, हाम्रो पार्टीले सिङ्गल तरिकाले चाहिँ भोट ल्याएर सिङ्गल तपाईँको चाहिँ जनताका एजेन्डाहरू हामीले सफा गरेर फेरि देशकै एक नम्बर पार्टी बनाउनुपर्छ भनेर आम नीति कार्यकर्ताले हामीले चाहिँ प्रतिबद्धता जाहेर गर्यो भने हामी अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। यो कुरा म यहाँलाई भन्न चाहन्छु। त्यसैले आज हाम्रा कार्यकर्ताहरूमा पछिल्लो राजनीतिक परिवेशले गर्दाखेरिमा हामी सक्यौँ कि क्या हो, विचार छैन भन्ने सायद मानसिकता हामीसँग आएको छ। मलाई लाग्छ सायद सबभन्दा नजिकबाट मतदान गर्ने अहिले हामीसँग लड्ने कङ्ग्रेस पार्टी पनि सायद यो देशको सेकेन्ड पार्टी हो। ऊ यो सदनको प्रतिनिधि सभाको सशक्त प्रतिपक्ष पार्टी हो। तर उसले पनि तपाईँको के भन्नुहुन्छ भन्दा आज गठबन्धनको सरकार बनाएर करिब 2-2.5 वर्ष उसले पनि सरकार चलाएर अगाडि बढ्नुपर्ने उसको पनि बाध्यता रह्यो। त्यसैले हामी यी पोइन्टहरूमा टेकेर जाँदा हामी के देखिन्छ भन्नुहुन्छ भने हाम्रो एजेन्डा कमजोर भएको छैन, तर केही शक्तिहरू यहाँ सफल भएका छन्। विगत लामो समयदेखि हामीले गरेको सङ्घर्ष, त्याग, बलिदानले जसरी जनताले अपेक्षा गरेका थिए, 74को चुनावले यो देशमा माओवादी पार्टी एमाले पार्टीको बिचको गठबन्धनले आखिर कम्युनिस्टलाई महत्त्व दिएको थियो, तर त्यो 2-2.5 वर्षभन्दा यता टिक्न सकेन। किन भन्नुहुन्छ भने केही यस्ता शक्तिहरू जो यो राष्ट्रमा कम्युनिस्ट विचारधारालाई उसले सिद्ध्याउने शक्तिहरू चाहिँ हाबी थिए, अन्ततः उनीहरू लोकतन्त्रको लागि केही शक्तिहरू अगाडि बढेका थिए। हामीले पनि लोकतन्त्र मानेका छौँ, हामीले पनि गणतन्त्र मानेका छौँ, यसको संस्थागतै हामी हो, तर अझै लोकतन्त्रवादी भन्ने शक्तिहरूले आखिर यो हालत बनाए जसले कसैको इसारामा चाहिँ आखिर हाम्रो पार्टीको दुर्घटना भयो। तर सीमित जसरी काङ्ग्रेसले प्रतिपक्षी भएर 5 वर्षसम्म उसले काम गर्नुपर्ने अवस्था थियो, आखिर उनले पनि सकेन। किनकि हामीले काङ्ग्रेससँगै लोकतन्त्रलाई बलियो बनाउनको निम्ति र गणतन्त्रलाई संस्थागत गरेर सङ्घीयतालाई कानुनको निम्ति आखिर अहिलेको गठबन्धन राष्ट्रियतालाई बचाउनको निम्ति गठबन्धन यो बनेको कुराहरू हो। केही साथीहरूलाई यो लाग्न सक्छ कि हामीले काङ्ग्रेससँग किन गठबन्धन गर्यो हाम्रो पार्टीले, त्यो होइन। आज यो देशमा सबैभन्दा बढी राष्ट्रियतावादी कुरा गर्ने नेकपा एमाले केपी ओली टिम भनेको सरकारमा भएको बेलामा कस्तो अवस्था थियो हामीले सुनेको कुराहरू हो। आज उनीहरूको पार्टीभित्र सबभन्दा ठुलो बवन्डर मचिरहेको कुराहरू छ। अन्ततः उनीहरू अहिले पनि तपाईँको वार र पार सही विषय के हो भनेर आखिर त्यसको नजिक पुग्न सकेको स्थिति छैन। तर कुरा कहाँनिर भन्नुहुन्छ भन्दा हामीले चाहेको कुरा हाम्रो पार्टी अध्यक्षले यो राष्ट्रियता कमजोर भयो, लोकतन्त्रलाई धरापमा पार्ने स्थिति बन्यो, त्यसैले लोकतन्त्रवादीहरू जसरी हामी गणतन्त्रलाई संस्थापित गऱ्यौँ, अझै पनि हाम्रो यो लोकतन्त्र बलियो बनाउनको निम्ति, राष्ट्रियतालाई बलियो बनाउनको निम्ति, सङ्घीयतालाई कायम गर्नको निम्ति अगाडि बढ्न सकिन्छ भने एकाध वर्ष हामी कम्तीमा 5 देखि 10 वर्षसम्म पनि हामी चुनावी गठबन्धन होस् या अन्य कुनै प्रक्रियामा होस्, हामी एक हुनुपर्छ भन्ने कुरा सायद यो अभियान अहिले पनि अगाडि बढेको मैले महसुस र मैले सुनेको कुराहरू हो कमिटीहरू। त्यसैले कहाँसम्म पुग्यो हामीले देख्यौँ केही एकाध वर्षमा उहाँले धम्क्याउनु भयो, मान्छेले चन्दा माग्नुभयो, तर केही साथीहरू जेल पर्नु भयो। यस्ता जो सकिएका पार्टीहरू, जो राजनीतिमा निश्चित भएका मान्छेहरू र हामी आफ्नो ठाउँमा छौँ, के कमजोर प्रचण्ड पार्टीलाई र प्रचण्ड नेतृत्व गरेको पार्टीलाई कमजोर पार्छ भन्ने हिजो नयाँ पार्टी बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी धारणा पनि हो। यो अहिले हाम्रो पार्टीभित्र विचारको संशोधन गरेर, विचारको बहस गरेर हाम्रो कार्यदिशा अगाडि बढाएर जाने कुरामा हाम्रा केही समस्याहरू छन्। किन भन्नुहुन्छ भने हामीले कुनै बेला हामीले प्रचण्ड पार्टीले केही हाम्रो विचारलाई संशोधन गरेर अब कसरी अगाडि माओवादी बढ्ने भन्ने कुरा चाहिँ आन्दोलनको संस्थागत गरेर अब यही माओवादी विचारलाई मानेर नै अगाडि बढ्दा भोलि त्यो कुरा अगाडि बढ्न सक्छ। यो कुरा आजको एउटा हो।
आज काङ्ग्रेसहरूसँग सजिलो छ उनीहरूसँग बीपीको समाजवाद भनेर उनीहरू त्यही चिजलाई उनले भजाइ खाएका छन्। एमाले बहुदलीय जनवाद भनेर उनले भजाइ खाएका छन्। तपाईँको राप्रपा नेपालले राजा सहितको हिन्दू राष्ट्र भनेर उनले भजाइ खाएका छन्। तर हिजो विगतमा हामीले संविधान सभा प्रचण्ड पथ भनेर हामीले कुनै बेला हामीले व्याख्या गऱ्यौँ, संहिता भन्यौँ, अन्ततः त्यो माओवादीको राजनीतिक एजेन्डा पुरा भयो। तर अहिले हाम्रो विचारलाई अगाडि विकास गरेर जाने सवालमा हामी कहीँ न कहीँ अल्झिरहेका कुराहरू स्वयं हामी नेताहरूलाई र हाम्रो पार्टीका नेताहरूलाई महसुस भएको छ यो कुरा। त्यसैले अबको वर्षहरूमा हाम्रो पार्टीको सेन्ट्रल कमिटीले हाम्रो एउटा माओवादी धारको विचारलाई एउटा संश्लेषण गरेर अब हामी वैज्ञानिक समाजवादका कुराहरू जोडेर अगाडि बढ्ने कुराहरूमा यो कुराहरू अगाडि बढ्छ। त्यसैले के भन्नुहुन्छ भन्दा कामरेडहरू, यति कुरा म यहाँ राख्न चाहेँ। र अर्को कुरा, पछिल्लोचोटि सायद हामीले कैलाली जिल्लामा हामीले केही कामहरू गरेका छौँ। मलाई लाग्छ हामीले पार्टीको काम सँगसँगै साथीहरूले हामी एक आपसमा हाम्रो पार्टीको एजेन्डा, हाम्रो पार्टीको घोषणापत्र, चुनावी घोषणापत्र आधारमा हामीले केही कामहरू अगाडि बढाएका कुरा यहाँ सबैलाई थाहा छ। तर हामीलाई चित्त बुझिरहेको छैन। किन भन्नुहुन्छ भने आज हामी व्यक्तिवादी केन्द्रित भएका छौँ। सबै चिज मलाई मात्रै चाहिने कुराहरू हामीबाट त्यो कुरा बुझिएको छ। त्यसैले गर्दा मैले जति राम्रो काम गरे पनि म सन्तुष्टि हुँदैन, किनकि यो संस्था र यो पद भनेको यस्तो हुँदो रहेछ कि मान्छेलाई त्यो अवस्था। त्यसैले हामी के हो भन्नुहुन्छ भने विकासका कुराहरू भन्नुहुन्छ भने यो बर्दघोरिया गाउँपालिका सायद कैलाली जिल्लाको एउटै मात्रै गाउँपालिका हो, जो हाइवे क्षेत्रको एउटै मात्रै गाउँपालिका हो, वरिपरि सबै नगरपालिकाहरू छन्। तर आज गाउँपालिका जसरी यो भयो, त्यसले सुविधा पनि पाएको छ। किन भन्नुहुन्छ भने नगरपालिकाकै हिसाबमा यसको विकास हुनुपर्छ भनेर प्रदेश र सङ्घमा म स्वयं आफै पनि लागिरहेको छु। र यसले गर्दा हाम्रो यहाँ खानेपानी कुराहरू, बाटो, अन्य पुल पुलेसाहरू, सडकको कुराहरू, अन्य पूर्वाधारका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू चाहिँ जोडेका छन्, हामीले काम गरेका छौँ। र पछिल्लोचोटि हाम्रो अलिकति यहाँ समस्या भनेको यहाँको बौनिया बजारको ढललाई व्यवस्थित गरेर जानुपर्ने कुरा र दोस्रो कुरा यो काना र कुइरा नदीलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा केही बजेट अपुग्ता र केही कुराहरू नभएको कुराहरू देखिन्छ। हामीले नदी नियन्त्रणमा त केही पैसा हाल्यौँ, तर गत वर्ष कोभिडले गर्दा त्यो ठेका हुन सकेन र केही यस्ता मान्छे पनि लाग्यो कि यहाँ कामै गर्न नदिने खालका पनि लागे। त्यो कुरा मैले बिस्तारै क्रमशः भन्दै पनि अगाडि बढाउँला। किन भन्नुहुन्छ भने 35 करोडको ठेका यो काना नदीमा हुँदै थियो, तर पछि केही साथीहरूले यसलाई घुमाउरो पारामा त्यहाँ सबभन्दा बढी पैसा जान्छ भनेर उहाँले लास्ट ठेका निकाल्दासम्म स्वीकृति गरिदिनु भएन। त्यसपछि मन्त्रीज्यूले राजीनामा दिएर केही समय बाहिर ग्याप हुने भन्ने अवस्था आयो। फेरि तपाईँहरूले कोभिड सुरु भयो। केपी ओलीज्यूले आफूले चाहेका सचिवहरू मन्त्रालय पठाउनु भयो, सारा हाम्रा फाइल उहाँले पुरै प्यान्डमा फालिदिनु भयो र अहिले आउँदा हाम्रो फेरि सरकार बन्यो र फेरि नयाँ मन्त्रीहरू नियुक्ति हुनुभएको छ। र आगामी वर्षमा हामीले केही झिनो आश बजेट राखेका छौँ। बजेट जति भयो भने हामीले PLMPS भन्ने कुनै एउटा सूत्र छ, त्यसमा मात्रै नाम चढे पनि के हुन्छ भन्दा सरकारले त्यसलाई ठेका लगाएर अगाडि जान सक्ने एउटा हाम्रो कानुनी जटिलता भन्दा पनि सजिलो कुराहरू छ। त्यसैले नदीको बारेमा धेरै साथीहरूले यहाँ कानामा पटक पटक उहाँले कुरा उठाउनु भएको थियो, त्यो सम्भव भएन। कुइरामा उठाउनु भएको थियो, त्यो सम्भव भएन। अब 15-20 लाखका कार्यक्रम हालेर पनि त्यो सम्भव छैन। तपाईँ तत्काल नगरी नहुने कामहरू मैले हालेको छु पैसा, हेर्नुहोस्, त्यो भएको पनि छ केही ठाउँहरूमा, तर यो सम्भव भएन। र यसै वर्ष अब रानी जमुना कुराली सिँचाइ परियोजना यहाँ पुग्दैछ र अहिले नयाँ अर्थमन्त्रीजी आउनुभएको छ, हाम्रै पार्टीको, हामीले चिनेको, जो विगत वर्षहरूमा यस पैसामा उहाँले पार्टी बनाएर जानुभएको र हामीले चिनेको मन्त्री हुनुहुन्छ। दोस्रो कुरा सिँचाइ मन्त्री हामीले चिनेको र कुनै बेला कैलाली जिल्लाको इन्चार्ज र सुदूरपश्चिमको इन्चार्ज भएर जानुभएको नेताजी हुनुहुन्छ। हामी त्यसपछि गएर केन्द्रबाट आउने कार्यक्रमको बारेमा पनि एकपल्ट फेरि काठमाडौँ गएर हामी पहल गर्छौँ कामहरू, हामीले सोचेभन्दा पैसा बढी आउन सक्छ भन्ने कुरा मलाई लागिरहेको छ। त्यसैले यसको लागि तपाईँहरू नआत्तिनु होला। बाँकी कतिपय सामान्य समस्याहरू मलाई लाग्छ कतिपय टोल गाउँमा छन् हाम्रा समस्याहरू, तर कुनै पनि वडालाई विभेद गरेको छैन। सबै ठाउँमा तपाईँको अनिवार्य रूपमा एउटा न एउटा कार्यक्रमले अनिवार्य समस्या गरेको अगाडि बढेको देखिन्छ। त्यसैले म यहाँलाई जोड्दा त्यहाँ विकट ठाउँ हो, केही साथीहरूले भन्ने गर्नुहुन्छ महिला सबभन्दा बढी पैसा जान्छ, सायद त्यसको पैसाको राशि हेर्दाखेरि धेरै पनि गएको छ। तर कुनै बेला जुन त्यो उद्गम थलो पनि हो, त्यो हाम्रो क्याम्प पनि हो, त्यो ठाउँ पनि हो, त्यो तपाईँ हामीले बगाएको रगत पनि हो।